दिदी, हजुर, तपाईँ किन उहाँसँग जहिले पैसा माग्नुहुन्छ? तिमी के भन्दैछौ? मैले कहिले मागेँ देवर बाबुसँग पैसा? मैले त जहिले मम्मीलाई माग्छु पैसा त। ए, अनि मम्मी पैसा कमाउनुहुन्छ? देख्नुभएको छ पैसा कमाएको? मम्मी पनि त उहाँसँगै पैसा माग्नुहुन्छ नि त, होइन? अँ, तिमीले ठिक भन्यौ। त्यो पैसा मैले जस्तोको त्यस्तै दराजमा राखेको छु मैले। म तिमीलाई अहिले ल्याएर दिन्छु। अँ हुन्छ, ल्याएर दिइहाल्नु मलाई। कस्तो अभर परेको छ। हेलो, तपाईँको स्यालेरी आयो होइन र? मलाई किन तपाईँले महिनै पछि पैसा पठाइदिनुहुन्न? जहिले अर्कालाई माग्नुपर्छ पैसा, सानो सानो कुरामा खर्च गर्नलाई पनि अर्कालाई माग्नु पैसा। मैले कतिन्जेल यसरी चलाउनु घर व्यवहार? सानो सानो किन्नलाई पनि मैले मम्मीलाई माग्नुपर्छ। म यसरी सक्दिनँ। अब तपाईँले मलाई जहिले महिनै पछि पैसा पठाउनुपर्छ। तपाईँ पनि त कमाउनुहुन्छ, मलाई किन पैसा पठाउनुहुन्न? आखिर पैसा कसलाई पठाउनुहुन्छ तपाईँले? म अरू कुरा जान्दिनँ, मलाई यसपाल जसरी भए पनि पैसा पठाउनु। म अरू कुरा जान्दिनँ। मैले जहिले अर्कालाई माग्नुपर्छ, जहिले मैले अरूको वचन खानुपर्छ। वाह जेठानी वाह, मैले तपाईँलाई माने। मेरो श्रीमानसँग पनि यता पैसा लिनुहुन्छ अनि उता जेठाजुसँग पनि कुरा लाएर पैसा लिनुहुन्छ। कति खेल खेल्नुहुन्छ जेठानीज्यू तपाईँ। उफ, माने मैले। कान्छी, लु लु लु, बो बो बो, मैले सबै कुरा सुनिसकेँ, धेरै कुरा बनाउनु पर्दैन। सुन त, यो कुरा त म मम्मीलाई नभनी छोड्दिनँ। आफ्नो श्रीमानले नै पैसा नपठाएपछि अरूले त हेपिहाल्छन् नि।